अत्याचार भएको छ।
तपाईँहरूले उहाँहरूलाई यसरी रोकेर तपाईँहरूको माग पुरा हुन्छ?
पुरा हुन्छ,
तपाईँहरूको माग पुरा हुन्छ?
मलाई थाहा छैन कि म सुर्खेतबाट आएको होइन, मलाई 1 बजे बालुवाटार पुग्नु छ।
तपाईँ कहाँ पुग्नु पर्ने?
मलाई थाहा यहाँको बारेमा थाहै छैन कि म लोकेसन ट्र्याक गरी गरी आएको छु।
उहाँलाई यस्तो समस्या परिरहेको छ, तपाईँहरू यसरी रोक्नु भने तपाईँको मानवताले दिन्छ?
छोड्दै जाँदै छोड्दै।
युवाहरूको आवाज बन्द गराउने
छुट्याएन भने के गर्नुहुन्छ तपाईँहरू?
हामी हाम्रो शक्ति भइन्जेलसम्म हामी गर्छौँ। आज एकजना नेपाली होला, 10जना होला, आन्दोलन कहिले पनि एकैचोटि टार्दैन।
यो एउटा सानो झिल्को मात्रै हो यिनीहरूको हालत, यी चोर दलालहरूको हालत नि सिंगा के अरे श्रीलङ्का, इराक, अफगानिस्तान हुँदैछ यिनीहरूको।
झिल्को बाटो टार्छ। यिनीहरूले अपराधीहरूलाई सलाम ठोक्छन्।
सिर्जनाजी, तपाईँ के को लागि यहाँ सडकमा बस्नुभयो?
आज हाम्रो अभिव्यक्ति स्वतन्त्रता हनन भएको छ। आज हाम्रा स्वतन्त्र युवाहरू जो देशभक्त हुनुहुन्थ्यो, उहाँहरूले स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति राख्ने गर्दा उहाँहरूलाई प्रहरीले जबरजस्ती गिरफ्तार गरेर हिरासतमा राखेको छ र उहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ हामीलाई बुझ्न पनि दिएको छैन। आज हामीले हाम्रो देशको अभिभावकले गलत गर्यो। आज हाम्रा यहाँ चरम अन्याय अत्याचारले सीमा लागेको जुन कुरा राष्ट्रघात हो, जसले अन्ततः राष्ट्रलाई चाहिँ डुबाउँछ, जसले राष्ट्रघाती कदमहरूको विरुद्धमा देशभक्त युवाहरू स्वतन्त्र आवाज उठाउँदा हामीमाथि अत्याचार भएको छ। यो अत्याचारको विरुद्धमा हाम्रो अभिव्यक्ति स्वतन्त्रता हनन भयो भनेर आज हामी यहाँ आएका छौँ। जबसम्म हाम्रा यी युवाहरूलाई बिना शर्त बिना स्वार्थ रिहा गरिँदैन तबसम्म हामी देशभक्त युवाहरू यसरी नै सडकमा आन्दोलित भइरहन्छौँ। जबसम्म हामीले हाम्रो अभिभावक भनेकाहरूले, हामी त प्रधानमन्त्री भनेको अभिभावक हो नि त।
छोडेको छैन। अर्जुन पौडेलको आमाले यो चिक्कै चिक्कै भन्नुभएको थियो कि मेरो छोरोले जनताको आवाज बोलेको हो, मेरो छोरोलाई चाहिँ किन समात्नु भनेर।
मेरो देशको प्रधानमन्त्रीले गलत गर्यो भन्दैमा मैले चुपचाप सहनुपर्छ, मैले आँखा बन्द गरेर बसिरहनुपर्छ, मैले कान बन्द गरेर बस्नुपर्छ?
हामी त्यो शब्द हामीलाई कसैको छोरो छैन,
होइन नि त। अभिभावक पनि कहिलेकाहीँ गलत हुन्छ, अभिभावकले गरेका गलत कदम पनि कहिलेकाहीँ गलत हुन्छन्।
उनीहरूले
त्यस्ता गलत कदमका विरुद्धमा देशभक्तहरू, राष्ट्रवादीहरू जहिले सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ र उहाँहरूलाई पनि सजग गराइरहनुपर्छ। यसैको विरुद्धमा आजको यो हाम्रो आन्दोलन हो अथवा यो चाहिँ हाम्रो उहाँहरूलाई खबरदारी हो।
अब तपाईँहरू यसरी सडकमा बसिरहनु भएको छ, तपाईँहरू यसरी सडकमा बसेर आन्दोलन गर्दैमा रिहाई होला नि त, छुट्याउन अथवा केही समय लाग्ला नि त, केही प्रक्रिया होला नि त।
कोही पनि यदि सुन्नुहोस् न, यदि उहाँहरूमा चेतना छ भने, यदि उहाँहरूमा जवाफदेहिता छ भने, जवाफ दिनुपर्छ भन्ने लाग्छ भने उहाँहरूले हामीलाई जवाफ दिनुपर्छ। हामीमाथि पटक पटक देशभक्तमाथि किन अत्याचार हुन्छ? उहाँहरूलाई मन लाग्ने रूपमा जबरजस्ती आफ्ना कुराहरू मात्रै लागू गर्न पाउनुहुन्छ? जो यो देश कोही पनि जानु भएको छैन, जान दिएको छैन, कोही पनि दिएको छैन, जान दिएको छैन, त्यति समय छैन भनेर जान दिएको छैन।
तपाईँहरूको पक्षबाट कोही मान्छे भित्र जानु भएको छ? जानु दिएको छैन कि तपाईँहरू जानै नखोज्नु भएको छ कि सिधै आएर आन्दोलन गर्न थाल्नुभयो? हस्, एकछिनमा कुराकानी गर्छु, एकछिन तपाईँहरू आन्दोलन।
साथीहरू यो लाइभलाई सक्दो सेयर गरिदिनु होला है। देशद्रोही दलाल सेरे केपी प्रचण्डले चाहिँ आज यो देशलाई सेरे तेरो पाराले, तेरो पाराले, प्रचण्ड तेरो पाराले, भारुराम तेरो पाराले, सेरे।
नेपाली जनताको पसिना रगत खाएर तिमीहरू हामीमाथि ध्यान गर्छौ दलाल पुलिस हो, नेताको तल्ला चाट्ने पुलिसहरू। लिएर आउनुपर्छ है, यो कुरालाई आधिकारिक रूपमा लिएर आउनुपर्छ। दलालहरूलाई छोड्नु हुँदैन, देशद्रोही दलालहरूलाई छोड्दैनौँ। अब देशद्रोही दलालहरूलाई अब त यो देशमा साँच्चीकै देशद्रोही दलालहरूसँग लड्नुपर्छ।
एकदम हतार छ कि मलाई बाटै थाहा छैन। अब मलाई थाहै छैन काठमाडौँको बारेमा।
तिमीहरू देश डुबिरहेको छ।
नै काठमाडौँको बारेमा थाहा छैन होइन, म नयाँ मान्छे हो, मलाई काठमाडौँको बारेमा थाहा छैन।
किन तपाईँहरूले बुझ्नु भएको छैन दाइ, यो हाम्रो लागि गरे होइन नि दाइ, तपाईँहरूले पनि बुझ्नुपर्छ।
तपाईँहरूले उहाँहरूलाई यसरी रोकेर तपाईँहरूको माग पुरा हुन्छ?
हजुर होइन, हाम्रो माग पुरा होस् या नहोस्, तर
तपाईँहरूको माग पुरा हुन्छ? तपाईँ कहाँ पुग्नु पर्ने?
मलाई थाहा छैन कि म सुर्खेतबाट आएको होइन, मलाई 1 बजे बालुवाटार पुग्नु छ, मलाई थाहा यहाँको बारेमा थाहै छैन कि म
उहाँहरूमा एउटा सन्देश जान्छ दाइ।
उहाँलाई यस्तो समस्या परिरहेको छ, तपाईँहरू यसरी रोकिनु भने तपाईँको मानवताले दिन्छ?
लोकेसन ट्र्याक गरी गरी आएको छु कि म लोकेसन ट्र्याक गरी गरी आएको छु कि मलाई थाहै छैन सुर्खेतको बारेमा, यहाँको बारेमा थाहै छैन मलाई। अनि
तर यसमा पनि हाम्रो दोष होइन नि, किनभने सबै जनताले दुःख पाउनुमा असली दोष अरूको हो। यो यत्रो नेपालमा करोडौँ जनताहरू दुःख पाएको तपाईँ मिडियाकर्मीहरूले देख्न सक्नु भएको छैन, एक दुईटाले दुःख पाएको मात्रै देखेर हुन्न नि दाजु, बुझिदिनु पर्छ सबैले। अनि हो उहाँहरू पक्कै पनि बसेको थियो।
ल हजुरको परिचय दिनुहोस् न।
म साई शक्ति नेपाल आरटीको केन्द्रीय अध्यक्ष मुनेन्द्र राजभण्डारी।
तपाईँहरू अहिले जो आन्दोलन गरिरहनु भएको छ नि, के को लागि आन्दोलन गरिरहनु भएको छ?
हेर्नुहोस्, अब आन्दोलन त हामीले गरेको 3 वर्ष भइसक्यो होइन, तर आज यति 3 निर्दोष युवाहरूलाई प्रहरी ज्यादती, प्रहरी दमन र बिना मुद्दा हामीले उहाँहरूलाई रिहाई गर्नको लागि हाम्रो सहयोग, एउटा युवाको आवाज बन्द गरिनु हुने, सब नेपाली युवाहरूको आवाज बन्द गरिनेको हुनाले युवाहरूलाई हौसला प्रोत्साहन दिन हामी आएर जति सक्दो हामीले गरेका छौँ। अहिले हामीसँग यहाँ 70 जना मैले गनेको छु, 70 जना छ। आज 70 जना थोरै देखेला, बिस्तारै हामी जुट्नेछौँ।
भित्र को को हुनुहुन्छ?
हजुर, अब भित्र यहाँ हामीलाई दिएको इन्फर्मेसन अनुसार हामीलाई यहाँ विप्लव खड्का भाइ र अर्जुन पौडेल यहाँ राखिएको छ र सोम शर्मालाई अनामनगरमा राखिएको छ भन्ने हामीलाई जानकारी छ।
भित्र को को हुनुहुन्छ चौकीमा? कसको लागि तपाईँहरू यहाँ चाहिँ?
अब यो दुईजना युवाहरूले जुन नेपालप्रति राष्ट्र बचाउ अभियान, राष्ट्रघातीहरूको प्रति जुन साहस गरे, त्यो साहसलाई हामीले पनि, म एउटा साई शक्ति नेपालको आरटिएफको अध्यक्षको हैसियतले यस्ता युवाहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ, हौसला दिनुपर्छ। त्यही भएर 60-70 जना
तपाईँहरू मध्ये कोही भित्र जानु भएको छ? कतिखेर छुट्छ, के छ, केही जानकारी गराएको छ?
होइन, म गएर आइसकेँ। डिएसपी साहब मिनबहादुर कुँवरलाई मैले भेटेर आइसकेँ। उहाँले मेरो गल्ती होइन,
के भन्नुभएको छ? कतिखेर छुट्छ, के छ भन्नुभएको छ?
उहाँले मेरो गल्ती होइन, मैले गर्न मिल्दैन, सिडिओ साहब कहाँ जानुहोस्, सिडिओ साहबसँग कुरा गर्नुहोस् भनेको छ।
हो, तपाईँहरू सिडिओ साहबका गएर कुरा गर्नुहोस् न। यहाँ यसरी चक्का जाम गरेर, बाटो जाम गरेर मानिसहरूलाई अलिकति दुःख दिए जस्तो दुःख दिएर त तपाईँहरूको समस्या समाधान हुन्छ?
होइन होइन होइन, तपाईँ होइन, यतिको बाटो जाम कति जाम भएको छ? नेपालको जीवन जाम हुँदाखेरि यति बाटो जामको कुरा गर्नुहुन्छ?
यहाँ देशभक्त मान्छेहरूलाई थुनेको यिनीहरू चाहिँ थुन्नु त मान्छेहरूलाई तिमीहरू चाहिँ सुतेर भात खाएर बसेर हुन्छौ।
यत्रो युवाहरूको यो जिन्दगी जाम भएको छ। तपाईँ 15 मिनटको कुरा गर्नुहोस् न।
देशद्रोही दलालहरू देश लुटेर गइसक्यो, तिमीहरूलाई चाहिँ गणतन्त्र फर्काउन।
पुरा नेपाली युवाहरूको जिन्दगी जाम गरेर यिनीहरूले बन्धक बनाएर राख्दाखेरि तपाईँहरू नबोल्ने, 15 मिनट बाटो जाम हुँदाखेरि तपाईँहरू बोल्ने
तिमीहरू केही बोल्न नसक्ने सुतेर बस्ने मऱ्यो दलालहरू।
तपाईँहरूको त्यहाँनिर आउनुभएको छ इन्सपेक्टर साहब, त्यहाँ अनाउन्स गर्दै हुनुहुन्छ र तपाईँहरू यो आन्दोलनमा निरन्तरता दिनुहुन्छ कि के गर्नुहुन्छ?
नसामा पानी बस्छ क्या, रगत होइन तिमीहरूको
होइन। हामी गर्छौँ, हामी अहिले 50, 60, 70 होला, बिस्तारै जुट्छ यो।
दलालहरू।
हामी देशैभरि लान्छौँ यो युवाहरूको आवाज बन्द गराउने।
छुटाएन भने के गर्नुहुन्छ तपाईँहरू?
हामी हाम्रो शक्ति भइन्जेलसम्म हामी गर्छौँ। आज एकजना नेपाली होला, 10जना होला, आन्दोलन कहिले पनि एकैचोटि टार्दैन, झिल्को बाटो टार्छ।
त्यो एउटा सानो झिल्को मात्रै हो यिनीहरूको हालत, यी चोर दलालहरूको हालत नि सिंगा के अरे श्रीलङ्का, इराक, अफगानिस्तान हुँदैछ यिनीहरूको हालतहरू, यो दलालहरूको क्या।
यिनीहरूले अपराधीहरूलाई सलाम ठोक्ने, निर्दोष युवाहरूलाई
त्यो प्रहरीले चाहिँ तपाईँलाई आन्दोलन नगर्न निर्देशन दिइरहनु भएको छ, तपाईँहरू मान्नुहुन्न।
किन अनि देशभक्तहरूलाई किन थुनेको दलालहरूले?
होइन, उहाँले रिहाई गरोस्, हामी छोडिदिन्छौँ।
सेरे केपी प्रचण्डले लिएर आएको होइन यो। यिनीहरू चाहिँ हिजो टाउको मुले तोक्ने होइन, तोके होइन सेरेले प्रचण्डको। आज चाहिँ यिनीहरू के अरे देश लुट्न पाउनुपर्छ, चुस्न पाउनुपर्छ, जनता मार्न पाउनुपर्छ भनेर लिएर आएको होइन यो दलालहरूले। म यही भन्न चाहन्छु, देशद्रोही दलालहरू यिनीहरूलाई घुसाउने हो।
अब त्यहाँभित्र रहेका मानिसहरू कतिखेर छुट्छन्, कतिखेर छुट्ने जानकारी गराउनु भएको छ?
अब यो दलालहरू हो, दलालहरूको विरुद्धमा हामी यहीँ बसिरहन्छौँ, हामी सशक्त रहन्छ।
नछोडिन्जेलसम्म तपाईँहरूको आन्दोलन निरन्तर रहिरहन्छ।
अब यो झिल्को संसद भवन हुँदै नेताहरूको घर घरमा गएर जसरी यो दलालहरू छ नि, ठिक्क मलाई सेरे केपी प्रचण्डे दलालहरू, ठिक्क सेरे केपी प्रचण्ड।
ल
हामीले पनि माथि हाम्रो प्रक्रियाबाट फरवर्ड गरेका हुन्छौँ। त्यो कुराको लागि तपाईँहरू चिन्ता नगर्नु, हामीले गर्ने कुराको लागि अहिले चाहिँ पारी यो बाटो चाहिँ खाली गरिदिनुपर्छ है। तपाईँहरूले आग्रह हो यो तपाईँहरूलाई मेरो है, पारी बसिदिनुहोस्,
हाम्रो साथीहरूको अवस्था सार्वजनिक गरिदिनु पर्यो सर।
पारी गरेर बसिदिनुहोस् है, पारी गरेर बसिदिनु ल।
हाम्रो साथीहरूको अवस्था कस्तो छ? हाम्रो सोम शर्मा विप्लव खड्काको अवस्था कस्तो छ सर?
ल ल ल, तपाईँहरू पारी गरेर बसिदिनु त, पारी गरेर बसिदिनु त, बाटो चाहिँ खोल्नु त ल, बाटो चाहिँ बन्द गर्नु, पाइँदै पाइँदैन, बाटो बन्द गर्न पाइँदैन।
देशद्रोही दलालहरूलाई छोड्दैनौँ।
ए तपाईँ नदेखाँदा अचम्म लागेको थियो, कहाँ जानुभयो त लागिरहेको थियो।
ल ठिक छ।
तपाईँ नदेखाँदा अचम्म लागेको थियो,
म्याद त्यो म्याद थप्ने कुरा त कानुनी
कहाँ जानुभयो त जस्तो लागिरहेको थियो।
पारी पारी तपाईँहरूका वर्दीका कुरा
आज नेपालीहरू नेपालको तपाईँको अस्तित्व लुटेको छ, तपाईँ यो वर्दी किन लाउँछ? निकालिदिनुहोस्। तिम्रो वर्दी अब केही समयमा च्यातिन्छ।
त्यहाँ बाहिर बसेर आफ्नो
उहाँहरूले
केही समय हो, माया छ, हामी मर्न तयार छौँ, तर तिमीहरूको बालबच्चा होला, तिमीहरूको घर सम्पत्ति होला, गाडी होला, त्यो बचाउँछौ भने यो राष्ट्रको माया गर, वर्दी फुकालेर आओस्, हामी सिंह लाग्न तयार छौँ। वर्दी।
विधेयक खारेज गर।
खारेज गर, खारेज गर।
भारतीय विस्थापन मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्थापन मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
नागरिकता विधेयक खारेज गर।
खारेज गर, खारेज गर।
नागरिकता विधेयक खारेज गर।
खारेज गर, खारेज गर।
दलाल सरकार होसियार।
होसियार, होसियार।
दलाल सरकार होसियार।
होसियार, होसियार।
नागरिकता विधेयक खारेज गर।
खारेज गर, खारेज गर।
सत्य भने गोली हान।
छाती थाप्न तयार छौँ।
सत्य भने गोली हान।
छाती थाप्न तयार छौँ।
सत्य भने गोली हान।
छाती थाप्न तयार छौँ।
नागरिकता विधेयक खारेज गर।
खारेज गर, खारेज गर।
नागरिकता विधेयक खारेज गर।
खारेज गर, खारेज गर।
दलाल सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
दलाल प्रधानमन्त्री होसियार।
होसियार, होसियार।
भारतीय दलाल प्रधानमन्त्री होसियार।
होसियार, होसियार।
नागरिकता विधेयक खारेज गर।
खारेज गर, खारेज गर।
भारतीय दलाल मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
दलाल प्रधानमन्त्री चाहिँदैन। दलाल प्रधानमन्त्री चाहिँदैन। नागरिकता विधेयक खारेज गर। नागरिकता विधेयक खारेज गर।